रासोपा पार्टी कार्यालयमा घटेन हस्ताक्षर गर्न आउनेको भिड। काङ्ग्रेसकै कार्यकर्ताहरूले च्यातेर डस्टबिनमै फ्याँके सदस्यता पत्र। डीपी अर्यालले गरे रासोपामा स्वागत।
यो नेपाली काङ्ग्रेसको धुप हो। मैले नेपाली काङ्ग्रेसलाई अब डस्टबिनमा हालिदिएँ। ल
गयो डस्टबिनमा हाल्यो, तपाईँको लागि गयो।
गयो, गगन थापा पनि गयो।
रवि लामिछानेलाई ज्यान पनि दिन तयार हुँदै नेपाली काङ्ग्रेसका महिला कार्यकर्ताहरूले रासोपाको पार्टी कार्यालयमै आएर वर्षौंदेखि आस्था राखेको र आशा मानेको काङ्ग्रेसको सदस्यता प्रमाणपत्र च्यातेर डस्टबिनमा फ्याँकिदिएका छन्।
रविजीलाई ज्यान दिएर रासोपालाई फलाउन फुलाउन आएका हामी।
नेतृत्व नै भ्रष्टाचारी रहेको पार्टीको सदस्यता राखेर अपराध गरेको महसुस भएको र च्यात्नु परेको भन्दै उनले आक्रोश पोखिन्।
कस्तो अपराध गरिछु क्या यो राखेर, यो भ्रष्टाचारको फोटो राखेर कस्तो।
त्यस्तै नेपालकै सबैभन्दा पहिलो 99 वर्षीय अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि हस्ताक्षर गर्दै रविमाथि साधिएको प्रतिशोध भोलि आफैलाई पर्न सक्ने भन्दै जनतालाई जाग्न र बोल्न आग्रह गरेका छन्। रवि लामिछाने गृहमन्त्री हुँदा अपराधीहरू, तस्करहरू, भ्रष्टाचारीहरूको फाइल खोलेको र उनले गरेका काम देखेर अहिलेको सरकार भड्किएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले आक्रोश समेत व्यक्त गरे।
ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि सफर गर्छ, भोलि तिम्रो गर्छ। जबसम्म रवि लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड भर्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीको चाल हो, भ्रष्टाचारको चाल हो यो।
15 लाख रुपैयाँ सहकारीमा डुबेको र रविलाई निकाल्न पाए उल्टै बरु फिर्ता आउने दाबी गर्दै सहकारी पीडित समेत रहेकी नेपाल तरुण दल नेपाली काङ्ग्रेसकी नेता चित्रकला खड्काले आफू जतिको समझदार मान्छेलाई रविलाई कसरी फसाइएको छ भन्ने राम्रोसँग थाहा भएको बताइन्।
म सहकारी पीडितमा अब फोकसै गरे पनि गरौँ, 15 लाख रुपियाँ मेरो डुबेको छ। रविलाई निकाल्न पाए चाहिँ बरु आउँथ्यो कि भन्ने आश पनि छ।
मान्छेको आत्मामा धर्म छ भने रविमाथि अन्याय गरेको कुरा कतैबाट लुक्न वा लुकाउन नसकिने र दुनियाँले थाहा पाउन कुनै गाह्रो नपर्ने उनको विश्वास रहेको छ। उनीहरूलाई रासोपा कार्यवाहक सभापति डीपी अर्यालले पार्टीमा स्वागत गरेका थिए। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्ने पहिलो व्यक्ति नै आफू भएको बताएका छन्। न्यायालयका न्यायाधीशलाई नै राजनीतिक दलहरूले कार्यपालिकाबाट नियुक्त गर्ने भएकाले अदालत प्रभावित भएको अध्यक्ष राउतले बताए। नेपालको राजनीतिक व्यवस्था नै परिपक्व नभएका कारण यो सबै भएको उनको धारणा छ।
न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ, कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ।
त्यस्तै आफूहरू जेल जाने डरले रातारात सरकार ढालेर केपी ओली र आर्जु राणाले रविलाई जेल पुर्याएको भन्दै कपिलवस्तुबाट आएका वृद्ध बुम्मराम खनालले केपी ओली जेल जानुपर्नेमा रवि लामिछानेलाई पठाएको भन्दै आक्रोश पोखे। त्यस्तै आजसम्म कहिल्यै कुनै दलसँग आबद्ध चासो र आशा नभएकी दयावती त्रिपाठीले पनि रवि लामिछाने राजनीतिमा आएपछि राजनीतिमा प्रवेश गर्ने र राजनीतिक दलको सदस्यता लिन उपयुक्त दल रासोपा नै भएको भन्दै खुसी व्यक्त गरिन्। कुनै पार्टीको नभए पनि गगन थापा काम गर्न सक्षम छन् भनेर भोट दिएको तर बोलेर मात्रै समय बिताएको भन्दै त्रिपाठीले बोलेर मात्रै देश बन्दैन भन्दै गगन थापालाई जवाब दिइन्। उनले भनिन्, देश बनाउनका लागि त आफूले ज्यानै दिन सक्ने क्षमता राख्नुपर्छ।
त्यो गगनलाई एक थोपो पानी खुवाएका होला, त्यसको एक थोपो पानी हामीहरूले खाएको छैन, मार्ने डर छैन।
सँगै हो दुवैजना।
सँगै हो हामी तिनैजना।
भोट पनि फेरि कहाँ दिन चाहिँ गगन थापालाई दिन्थ्यौँ।
उहाँले सपोर्ट चाहिँ गगनलाई नै गरेको हो है, भोट दिएकै हो उहाँलाई।
काठमाडौँ क्षेत्र नम्बर 4 कपनबाट आएका गगन थापाका मतदाता समेत रहेका कट्टर समर्थक चित्रकला खड्का, दयावती त्रिपाठी रविमाथि यिनै गगनहरूले अन्याय गरेर जेलमा पुर्याएको भन्दै खुलेर रविको समर्थनमा लागेका छन्। गगन थापालाई पटक पटक संसदमा पुर्याएको तर गगनको आफूहरूले एक थोपा पानी पनि नखाएको दाबी उनीहरूले गरेका छन्। उनीहरूले गगनलाई भोट दिएकोमा पछुतो पनि व्यक्त गरे। जन्मेदेखि नै काङ्ग्रेससँगको सम्बन्ध रहेका उनीहरूका परिवारका सदस्यहरूले पनि अन्यायका विरुद्ध लड्नुपर्छ, बोल्नुपर्छ भन्दै सिकाएकाले काङ्ग्रेसको अत्याचारका कारण विकल्पको खोजीमा रहेकै बेला रासोपा नै एकमात्र विकल्प बनेको उनीहरूको दाबी छ। आफ्ना पति नेपाली सेनाका सहायक सेनानी भएको तर पनि रविमाथि भएको अन्याय देख्दा आँखाबाट आँसु नै खसाल्ने गरेको भन्दै खड्का भावुक भइन्। रवि अन्यायमा परेको र समर्थन गरेर न्याय पाउँछन् कि भन्ने आशले हस्ताक्षर गरेको उनीहरूले बताएका छन्। जनता एक भएर देशमाथि गर्दै भ्रष्टाचार गर्ने अपराधीहरूलाई लडाउन सकिने र रविलाई न्याय दिलाउन सकिने उनीहरूको विश्वास छ। बच्चै उमेरदेखि काङ्ग्रेसमा लागेको र काङ्ग्रेसप्रतिको आस्थाका कारण बाध्यताले छोड्न नसकिए पनि अत्याचारले सीमा नाघेपछि प्रमाणपत्र नै च्यात्न बाध्य भएर रासोपामा प्रवेश गरेको चित्रकलाले बताइन्। काङ्ग्रेसको सदस्यता च्यात्दा काङ्ग्रेसीहरूले गाली गर्लान् नि भन्ने पत्रकारको प्रश्नमा खड्काले आफ्नै पौरखले आफ्ना छोराछोरी पालेको, कसैको झोले नभएको, कसैको केही नखाइदिएकाले कसैले गाली गर्नुपर्ने जरुरी नरहेको चित्रकला खड्काले जवाब दिइन्। रासोपाको कार्यालयमा आउँदा आफूलाई स्वयं भगवानको मन्दिरमा आएको महसुस भइरहेको र खुसी लागिरहेको उनले बताइन्। रवि लामिछानेलाई आफ्नो ज्यान दिएर पनि न्याय दिलाउने अठोट व्यक्त गर्दै दयावती त्रिपाठीले अन्याय भएका व्यक्तिहरूलाई न्याय दिलाउनु वास्तविक धर्म भएको बताएकी छन्। आफू कुनै दलमा आबद्ध नभएको तर काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापालाई अलिकति विश्वास गरेका हुनाले उनीप्रति केही सदाशयता रहेकाले भोट दिएको, तर पछिल्लो समय उनैले रविमाथि घात गरेर प्रतिशोध साधेको भन्दै उनले गगन थापामाथि पनि आक्रोश व्यक्त गरिन्। वर्षौंदेखि अरू दलहरू सरकारमा पटक पटक जाँदा पनि देशमा कतिको विकास, प्रगति, समृद्धि भइरहेको छ भन्ने कुरामा चासो रहेको, तर राजनीतिक दलहरूप्रति कुनै चासो अथवा आकांक्षा नभएकाले रवि लामिछाने राजनीतिमा आएपछि उनैले नै समृद्धि, विकास र जनताका आकांक्षा पूरा गर्न सक्ने भन्दै पहिलो पटक राजनीतिमा प्रवेश गर्न पाउँदा निकै हर्षित हुँदै उल्लास व्यक्त गरिन्। रवि लामिछाने गृहमन्त्री हुँदा अपराधी र भ्रष्टाचारीहरूको हाहाकार भएकाले सरकारका मतियारहरूले रविलाई जेलभित्र कोच्ने चाल रचेको 99 वर्षीय पहिलो अधिवक्ता कृष्णप्रसाद भण्डारीले बताएका छन्। आफू मानवतावादी भएको हुनाले कसैमाथि भएको अन्याय आफूले सहनै नसक्ने र अन्यायको प्रतिवाद गर्ने ज्येष्ठ वरिष्ठ अधिवक्ताको भनाइ छ। न्यायालयले पनि मानिसको मानव अधिकार खोस्न नपाइने भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले अदालतको माध्यमबाट कसैको मानव अधिकार खोज्न कोही मतियार हाबी हुन्छ भने त्यसको विरोध गर्न आफूले सही गरेको उनले बताए। वरिष्ठ अधिवक्ता भण्डारीले भने यो रवि लामिछानेको पक्षमा मात्रै गरिएको हस्ताक्षर होइन, यो अन्याय विरुद्धको हस्ताक्षर हो। राज्यले रविमाथि प्रतिशोधको राजनीति गरेको भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारले स्वच्छ रूपमा प्रतिस्पर्धा गर्न नसकेको टिप्पणी गरेका छन्। विचार राखेर राजनीति गर्नुपर्नेमा रविमाथि प्रतिशोध साधेको भन्दै आफूले सुरुदेखि नै विरोध गर्दै आएको डाक्टर राउतले स्मरण गराएका छन्। अदालतमाथि जनताको आस्था ठूलो हुने भएकाले सबै जनताले हस्ताक्षर गर्दा प्रतिशोध पुष्टि हुने आधार तयार हुने डाक्टर राउतको आशय छ। जनताले गरेको हस्ताक्षरलाई अदालतमाथि नै विरोध भएको रूपमा चित्रित गर्नु गलत भएको उनको बुझाइ छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न काठमाडौँ 26बाट टोलै उठेर पुग्यो रासोपा पार्टी कार्यालय। एक रविलाई थुनेर लाखौं रवि जन्माएको भन्दै आगामी निर्वाचनमा चुनाव उठाउनलाई एमाले काङ्ग्रेसले उम्मेद्वार पनि नपाउने हेमन्त सेनाईको दाबी।
एमाले काङ्ग्रेस माओवादीले मतदाता पाउने त परको कुरा, स्थानीय तहदेखि प्रदेश र केन्द्रको निर्वाचनमा उम्मेदवारै नपाउने परिस्थिति भयो।
100 दिनमा 1.5 करोड हस्ताक्षर सङ्कलन हुने जिकिर।
यो 100 दिनमा मेरो विचारमा 1.5 करोडभन्दा बढी हस्ताक्षर हुन्छ, 1.5 करोड बढी। अरूले गठबन्धनै गरे पनि उनीहरूको चाहिँ जमानत जफत हुन्छ, जमानत जफत हुन्छ, जमानत जफत हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा काठमाडौँ 26 को एउटा टोल नै जुटेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आइपुगेको छ। रविमाथि राज्यले चरम अन्याय अत्याचार गरेको भन्दै उनीहरू एकजुट हुँदै पुरै टोलै उठेर घन्टीघर आइपुगेका हुन्। आज त घन्टीघरमा खुट्टा टेक्ने ठाउँ समेत बाँकी नरहेको रासोपाले जनाएको छ। काङ्ग्रेस एमाले माओवादीले विकास गर्छन् भन्ने विश्वास कहिल्यै नलागे पनि नयाँ आएको रवि लामिछानेमाथि यतिसम्म अत्याचार, व्यभिचार, कुविचारको भावना राखेर अति र अन्याय गर्लान् भन्ने आफूलाई कहिल्यै नलागेको एक सहभागीले बताए।
उहाँलाई चाहिँ एउटा सरकारले चाहिँ उहाँलाई एकदमै नराम्रो तरिकाले चाहिँ उहाँलाई फसाउनु भएको जस्तो मलाई लाग्छ होइन। त्यसैले उहाँलाई चाहिँ यस्तो चाहिँ नगरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो गर्नु हुँदैन, हामी सबैजना चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यताले चाहिँ म यहाँनिर आइपुगेँ।
हस्ताक्षर अभियानको 100 दिनमा 1.5 करोड भन्दा बढी हस्ताक्षर हुने दावी गर्दै राजनीतिक विश्लेषक हेमन्त सेनाईले राज्यले प्रतिशोध साधेर एउटा रविलाई जेलमा हाल्दा लाखौं रवि लामिछाने जन्मिएको भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। सहकारी ठगेको नभएर आफ्नो भोट काटेको कारणले रविमाथि प्रतिशोध साधेर जेलमा पुर्याएको भन्दै उनले आक्रोश व्यक्त गरे। आगामी चुनावमा रवि लामिछानेसँग चुनाव लड्दा अन्य दलहरूले गठबन्धन गरेर एक हुँदा पनि उनीहरूको जमानत जफत हुने उनले दाबी गरे। 84को स्थानीय प्रदेश र सङ्घको चुनावमा एमाले, काङ्ग्रेस र माओवादीले जनताको जनमत पाउने त परको कुरा, उम्मेद्वार पनि पाउन मुस्किल हुने भन्दै उनले यसैबाट डराएर जेलमा पुर्याएको दाबी गरे।
सहकारीको पैसा खाएर होइन, यिनीहरूको भोट काटेको कारणले गर्दा, जनताले पत्याएको कारणले गर्दा चाहिँ यो प्रतिशोध भएको हो।
काठमाडौँ 26 को हुलमै आएकी इन्दिरा तिवारीले रवि लामिछानेमाथि राज्यले अति गरेको र राजनीतिक प्रतिशोध नै साधेको भन्दै न्याय नै नपाए पनि हस्ताक्षर गर्न समर्थन जनाउन आएको बताइन्।
म चाहिँ रवि लामिछानेलाई चाहिँ यो चाहिँ एकदमै राज्यले नै अति नै उ गर्यो भनेर अनि उहाँको लागि चाहिँ एउटा हस्ताक्षर चाहिँ साइन गर्न आएको। यो चाहिँ राजनीतिक प्रतिशोधै हो उहाँप्रति भनेर चाहिँ हामी चाहिँ एउटा हस्ताक्षर गर्न चाहिँ आएको।
हस्ताक्षर गरेर रविले न्याय पाउँछन् त?
अब न्याय त अब के पाउनु चाहिँ पाउनु न, तर हामी जनताको साथ चाहिँ छ है भनेर चाहिँ हामी चाहिँ आएका हौँ यहाँ चाहिँ।
काठमाडौँ 26 को टोलकै नेतृत्व गर्दै आएका शङ्कर जोशीले रविमाथि अन्याय गरेकाले निर्दोष फस्नु भएन र दोषी उम्कनु भएन भन्दै सारा काठमाडौँ नै रविको पक्षमा उर्लिने बताए। 1.5 करोड मतदानमा रासोपालाई 75 लाख समानुपातिक
विशेष निर्दोष व्यक्ति चाहिँ फस्नु भएन, दोषी छुट्नु भएन, त्यो एउटा चाहिँ हामीले स्लोगन लिएर अब हामीले रवि लामिछानेज्यूको चाहिँ अब
जुलुसै आउनु भएको छ त।
यो जुलुसै हो, यो त हुल सानो मात्रै हो, काठमाडौँ महानगरपालिका यो सानो एउटा टुक्रा हो होइन, तपाईँको 10% पनि छैन। अब पुरै आउनु पऱ्यो भने यहाँ अट्दा नै अट्दैन। सबैको अहिले जे छ जस्तो छ, हाम्रो एउटा स्लोगन लिएर आएछौँ, हाम्रो एउटै आवाज समृद्ध र विकसित समाज भन्ने। त्यस कारण एउटा समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति लाग्ने जुझारु व्यक्तित्वहरूमाथि चाहिँ एउटा प्रतिशोध साधिएको छ, त्यसको विरुद्धको निम्ति चाहिँ हामी आएको छौँ। न कसै कुनै दबाब छैन, कसैको प्रभाव छैन, हामी स्वतः स्फूर्त रूपमा स्वविवेकले आएको हामी।
मत मात्रै आउने भन्दै हेमन्त सेनाईले ठोकुवा नै गरेका छन्। रासोपा वैकल्पिक शक्ति मात्रै नभएर निर्विकल्प जनताको आशा भएको सेनाईले बताए। कहीँ कतै अपराधमा संलग्न नभएको रवि लामिछानेलाई संलग्नता छ भनेर भन्नु नै एमाले काङ्ग्रेसको सबैभन्दा ठुलो अपराध भएको उनको भनाइ छ। जङ्गलमा बस्ने राउटीले समेत रविमाथि अन्याय भएको बुझ्दै ल्याप्चे लगाएको उनले स्मरण गरे।
जङ्गलमा बस्ने राउटेले पनि बुझ्यो रवि लामिछानेमाथि राजनीति प्रतिशोध भयो भनेर ल्याप्चे लगाएर गए अस्ति राउटेको मुखियासहितका टोली आएर।
अदालतको आदेश पालना गर्दा पनि मध्यरातमा आएर अन्तिम इच्छा के हो भनेर सोधेको र जबरजस्ती अड्डासार गरेको विषयमा समेत सेनाईले असन्तुष्टि जनाए। 87 अर्ब ठग्ने 82 जनाको लिस्ट नै गायब पारेको भन्दै उनले सहकारी पीडितहरूको बचत रकम फिर्ता भयो त भन्दै प्रश्न समेत गरे। उनले प्रश्न गरे, कतिजना सहकारी पीडितको हात हातमा बचत फिर्ता आयो रविलाई जेल पठाएर? के कानुनको पालना एकजना रविले मात्रै पालना गर्नुपर्ने हो, अरूले चाहिँ गर्नु नपर्ने हो? रविलाई भैरहवाबाट काठमाडौँ आउनु नदिनु पनि अर्को राजनीतिक प्रतिशोध भएको उनको भनाइ छ। सेनाईले मानव तस्कर गरेर मन्त्रीले नै जापान पुर्याएको विषय समेत कोट्याएका छन्। 1 करोड 99 लाखको डिल गरेर मन्त्रीले नै एक वर्षभित्र धेरै करोड खाएको भन्दै उनले राजीनामा दिएर मात्रै सुख नपाइने बताए। हस्ताक्षर अभियान मिनी जनमत सङ्ग्रह भएको बताउँदै उनले यही अभियान देखेर नै काङ्ग्रेस एमालेको मनमा ढ्याङ्ग्रे बजिसकेको बताए। हस्ताक्षर अभियानको अन्तिम दिन यसको बोधार्थ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र न्यायालयलाई पठाउनु पर्ने उनको भनाइ छ। संसारमा अन्याय बढ्दा हस्ताक्षर अभियान चलाइएका प्रशस्त उदाहरण भएको भन्दै हेमन्त सेनाईले न्यायालयलाई प्रभावित गर्न नभएर सरकारलाई ध्यान आकर्षण गराउन भएको बताए। असार 30 गते सोमबार मात्रै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नेपालकै पहिलो अधिवक्ता 99 वर्षीय कृष्णप्रसाद भण्डारी आएर रविमाथि अन्याय भएकै हो भन्दै हस्ताक्षर गरेका थिए। दैनिक जसो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय घण्टीघरमा हस्ताक्षर गर्नेको भिड लागिरहेको छ। रवि लामिछानेको जस्तो सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासोपा जस्तो एमाले नभएको केपी ओलीको टिप्पणी, ओली बिनाको एमाले सम्भव नै छैन भन्दै आफू विरुद्ध जाल बुन्नेहरू सफल हुन नसक्ने जिकिर।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासोपा जस्तो नभएको टिप्पणी गरेका छन्। एमाले बिनाको देश र केपी ओली बिनाको एमाले सम्भव नभएको बताउँदै अध्यक्ष ओलीले एमाले विरुद्ध जाल बुन्नेहरू सफल नहुने र माकुरोको जालोमा भैँसी कहिल्यै नपर्ने दाबी गरे। आजै मात्रै झापामा प्रधानमन्त्री ओली सवारी हुने बाटोको छेउमा रासोपाको हस्ताक्षर अभियान चलेको देखेपछि प्रहरीले हस्तक्षेप गरेको थियो।
होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो?
एउटै सरकारमा सामेल हुँदा रविले सहकारी ठगेको त के, सहकारीभित्र छिरेको पनि छैन भन्ने उनै ओलीले सरकारबाट बाहिरिएर काङ्ग्रेससँग गठजोड गर्ने बित्तिकै रवि लामिछानेलाई पटक पटक सहकारी ठग भन्न भ्याएका छन्। प्रधानमन्त्री केपी ओलीले रविलाई प्राय कार्यक्रममा कटाक्ष गरेर तारो बनाउने गरेका छन् भने लामिछाने सहित रासोपा नेताहरूको पनि उनी तारै भएका छन्। एक वर्ष अगाडि सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सबैभन्दा अघि बढेर प्रतिवाद गर्ने उनै ओली थिए। काङ्ग्रेसले संसदभित्रै आरोप लगाउँदा सार्वजनिक मञ्चबाटै रविको गल्ती नै नदेखेका ओली संयोग भनौँ प्रधानमन्त्री भएपछि सो प्रकरणमा लामिछानेलाई उनले ठग र रासोपालाई ठगको पार्टी भनेका छन्।
अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल? 24 घन्टामा हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
ओलीकै प्रधानमन्त्री कालमा रविलाई प्रहरीले पक्राउ गरी ठाउँ ठाउँ सार्दै अनुसन्धान गरिरहेपछि रासोपाले राजनीतिक प्रतिशोध भनिरहेको छ। सरकारले पोखरा, बुटवल, चितवन, काठमाडौँ र पर्सा गरी 5 सहकारीको बचत अपचलनको आरोपमा लामिछानेमाथि मुद्दाको ओहिरो थोपरेको छ। 2079को आम चुनावपछि एमाले माओवादी गठबन्धनमा बहुमत पुर्याउने निर्णायक शक्ति थियो रासोपा। सोही कारण राजनीतिमा आएको 6 महिनामै सभापति लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए अनि उनलाई सो गठबन्धनमा बाँध्ने नेता उनै ओली थिए। रासोपाका कारण गठबन्धन नभत्कियोस् भन्नेमा उनी कतिसम्म सचेत थिए भने नागरिकता प्रकरणमा अदालतको फैसलापछि रवि लामिछानेको उप प्रधानमन्त्री एवं गृहमन्त्री र सांसद पद गुमेपछि पनि गैर सांसदको हैसियतमा गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले दबाब दिएका थिए। दुई पटकको सत्ता साझेदारीमा ओली र लामिछानेको निकट सम्बन्ध थियो। 21 फागुनमा दोस्रो पटक सत्तामा फर्किँदा एमाले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय छोडेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थ मन्त्रालय आफै राख्न चाहन्थे। सोही मन्त्रालय कसले लिने भन्ने विवादले काङ्ग्रेससँग उनको सम्बन्ध बिग्रिएको थियो। त्यतिबेला गठबन्धनको बहुमत पुर्याउन लामिछानेलाई गृहमन्त्री दिनै पर्ने भयो। ओलीले गृहमन्त्री दिएर लामिछानेलाई सरकारमा फर्काएका थिए। प्रधानमन्त्री ओली चुनाव अघिदेखि नै रासोपा र लामिछानेलाई आफ्नो चुनौती पनि ठान्दैनथे। चुनावमा उत्रेको नयाँ दलप्रति उनको सहानुभूति किन पनि थियो भने रासोपाले धेरै काङ्ग्रेसको मत काट्ने एमालेको विश्लेषण थियो र यसमा सबैभन्दा बढी ओली नै खुसी थिए। सडकमा आफू विरुद्ध रासोपा कार्यकर्ताले चर्को नाराबाजी गरिरहेका बेला प्रधानमन्त्री ओलीले एक सार्वजनिक बहसमा रोष पोखे। साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ, मलाई विश्वास त के आशंका पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोएको जस्तो कुरा गर्छन्। केही समय अघि कान्तिपुर कन्क्लेभमा ओलीले भनेका थिए, दिनै पछि चिन्नु न जान्नु देख्नु न जान्नुका मान्छेले मरिजाओस् भन्छन्। कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बस्या छ, दाह संस्कार गर्छ, ती सब देख्दा कस्तो लाग्छ। एक कदम अघि बढेर नयाँ दल रासोपा नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्रीको शव यात्रा प्रदर्शन नै सुरु गरेपछि ओली बिच्किएका थिए। सो घटनामा रासोपाले समेत गल्ती स्वीकार गरिसकेको छ। त्यो घटनापछि ओलीको आक्रोश भने साम्य भएको छैन। चित्रगुप्त छ भने उसलाई पनि तपाई वा अर्को कसैलाई पनि म जवाब दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिन र अरूलाई पनि गर्न दिन्न। मैले पाएसम्म सकेसम्म उनले चेतावनीको शब्दमा भने दबाव र कुप्रचार।
झुट र प्रचारबाट आफ्नो मुद्दा र देशलाई पनि भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयास नगरे हुन्छ। 53 लाख र 25 लाख घुस डिल गरेका मन्त्री राजकुमार गुप्ताको खुलासा। प्रधानमन्त्रीले रोक्नु रोक्नु भन्नुभयो, हार्ट एट्याक होला जस्तो भयो। जाँदा जाँदै प्रविधिले गल्ती गरेको भन्दै अरूको थाप्लोमा दोष थुपार्दै पानीमाथिको ओभानो बन्ने गुप्ताको प्रयास। घुस डिल गरेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि छानबिन समितिबारे पनि प्रश्न उठेको छ। केही दिन अघि मात्रै पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ र एमालेका गण्डकी प्रदेश नेता सुजन लामा मन्त्री गुप्ताको निवासमै पुगेर लाखौंको घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति साथै कर्मचारीको सरुवाका लागि भन्दै बिचौलिया र मन्त्री गुप्ता बीच लाखौंको घुस डिल भएको थियो। जाँदा जाँदै उनले जाँच बुझ्नै नगरी प्रविधिको प्रयोग गरेर बदनाम गरेको भन्दै दोषबाट उम्केर अर्काको थाप्लोमा हाल्ने प्रयास गरेका छन्। प्रधानमन्त्रीलाई नै भेटेर राजीनामा बुझाउन बालुवाटार हिँडेका मन्त्री गुप्ता प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिनु भन्दा भन्दै भेट्ने प्रयास सफल नभएपछि आफूले राजीनामा पत्र प्रधानमन्त्रीको सचिवालयमा छोडेर हिँडेको दावी गरेका छन्। आरोप र आलोचना खेप्न नसकेर तनावले हार्ट अट्याक नै होला जस्तो भएपछि मन्त्री पदबाट राजीनामा दिएको गुप्ता बताउँछन्। एक सञ्चार माध्यमका अनुसार मन्त्री गुप्ताले राजीनामा बुझाउँदा प्रधानमन्त्रीले होइन रोक्नु रोक्नु भन्नुभयो, मैले होइन हजुर, म यति तनाव यति पीडा सहन सक्दैन हजुर, मैले राजीनामा बुझाएँ गएँ। उनले भनेका छन्, कति तनाव सहने, बाफ रे बाफ, 3 दिनदेखि टिभी हेर्न पाएको छैन, मोबाइल चलाउँदा त्यत्तिकै तनाव, हत्तेरीका यस्तो पनि हुन्छ, मेरा कुरा कसैले नलेख्ने, बाफ रे बाफ, यति झन्झट, मान्छेलाई हार्ट अट्याक हुन्छ। म आफै गएर पिएमलाई दिएँ, मलाई बस्न मन लागेन हजुर, छानबिन होस्, मेरो पनि राजनीतिक करियर छ नि त। आरोप लागेर कुर्सीमा बस्नु धेरै तनाव भयो। 2081 पुस अन्तिमतिर मन्त्री गुप्ताले 78 लाख घुस मागेको र केही रकम समेत बुझेको अडियो केही दिन अघि मात्रै सार्वजनिक भएको थियो। गुप्ताले 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका 2 झोला, 2 नम्बर नोट र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरीमा पनि परेको छ। कास्की मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीसँग सरुवा रोक्न 53 लाख र एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन भन्दै 25 लाख रुपैयाँ घुस मागेको अडियो बाहिरिएको थियो। मन्त्री गुप्ताले मंगलबार प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद समेत रहेका गुप्ताले भूमि आयोगका जिल्ला अध्यक्षको नियुक्ति र मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न घुस डिल गरेका थिए। उक्त अडियो सार्वजनिक भएपछि हंगामा समेत मचिएको थियो। उक्त अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइसकिएको छ। साथै यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्राचार गरिने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। सोमबार बिहान प्रधानमन्त्रीसँग भेट गरेका गुप्ताले केही घण्टा फोन अफ गरेर बसे। यसबीच उनलाई राजीनामाका लागि प्रधानमन्त्रीले निर्देशन दिएको चर्चा पनि भयो। तर सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा गुप्ता सहभागी भएपछि यो कुरा त्यसै डिसमिस हुने आशंका गरिएको थियो। यसैबीच मंगलबार बिहान उनले राजीनामा बुझाएका हुन्। यस विषयमा छानबिन र मन्त्री बर्खास्तीका लागि चौतर्फी दबाव पनि भइरहेको छ। तर प्रधानमन्त्रीको कार्यालयले आधिकारिक निर्णय भने लिएको छैन।